Hello everyone, welcome to my YouTube channel. आज मैले एकदमै हेल्दी साथै स्वादिलो सिमी र आलुको तरकारीको रेसिपी लिएर आएकी छु। त्यसको लागि सुरुमा त मैले सिमीलाई लिएँ। सिमी चाहिँ मैले छिप्पेको यो दाना भएको वाला लिएँ। यसको चाहिँ हामीले कलिलो भाँच्ने भन्दा पनि दाना दाना मात्रै पकाउनुपर्छ। यसको चाहिँ सिमीको चाहिँ एकदमै धेरै फाइदा छ। सिमी चाहिँ प्रोटिन र फाइबरले भरिपूर्ण हुन्छ यसमा चाहिँ। त्यसैले यो खानालाई हामीलाई एकदमै राम्रो हुन्छ, पेट पनि सफा हुन्छ यसले चाहिँ। मैले सबै केलाएर पनि तयार बनाइसकेँ सिमी पनि। अब सिमी तयार भएपछि मैले आलुलाई पनि ताछेर राम्रोसँग बोक्रा ताछेर आलु पनि काटेर राखिसकेँ, साथै प्याज पनि। अब एउटा कुकरलाई ग्यासमा राख्छौँ र बसाल्छौँ अनि त्यसमा तेल राख्छु म 3-4 चम्चा जति। र तेल तातेपछि म प्याजलाई फ्राई गर्छु 2 मिनट जति। प्याज फ्राई भइसकेपछि हल्का रातो भएपछि यसमा हामी आलुलाई राख्छौँ। यतिको प्याज भएपछि मैले यसमा चाहिँ आलु राखेँ। अब आलुलाई एकचोटि चलाएपछि चाहिँ यसमा सिमीलाई पनि राख्नुपर्छ, अघि हामीले केलाएर राखेको सिमी। मैले यसलाई पनि पानीले राम्रोसँग सफा गरिसकेको छु एकचोटि। अब यसलाई पनि मैले यसमा राखिसकेँ। आलुसँगै यसलाई पनि भुट्नुपर्छ एकछिन हामीले। अब यसलाई राम्ररी सबै ठाउँमा तेल लाग्ने गरेर चलाउनुपर्छ। अब चलाइसकेपछि एकचोटि छोप्दै पकाउनुपर्छ। अब यसमा म आधी चम्चा जति बेसारलाई राख्छु कलरको लागि, साथै हेल्थको लागि पनि राम्रो हो बेसार। त्यसै गरी स्वाद अनुसार मैले आधी चम्चा नै नुन राखेँ। अब यसलाई राम्ररी चलाउनुपर्छ। राम्ररी चलाइसकेपछि म एकचोटि फेरि यसलाई छोपेर पकाउँछु। यता यो पाक्दै गर्छ, उता म जिरा, धनियाँ, हरियो खुर्सानी, लसुन र अदुवाको पेस्ट बनाउँछु। मैले पेस्ट बनाएर पनि तयार बनाइसकेको छु। यसरी बनाएर राख्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ। यसरी पेस्ट बनाएर राख्यो भने अरू तरकारीहरूको लागि पनि म चाहिँ सधैँ यसरी नै बनाएर राख्छु। अब यसको पेस्ट चाहिँ मैले 2 चम्चा राखेँ। अदुवा, लसुन, जिरा, धनियाँ, खुर्सानीको पेस्ट हो यो चाहिँ। अब 2 चम्चा पेस्ट राखेपछि मजाले चलाउँछु म बिस्तारै यसलाई र छोपेर भुट्दै एकछिन पकाउँछु। अब सानो लो फ्लेममा चलाउँदै छोप्दै पकाउनुपर्छ। अब हाम्रो मसला पुरै पाकिसकेको छ, भुटिसकेको छ। अब म यसमा 1 कप र आधी जति पानी राख्छु र एक सिटी लगाइदिन्छु अनि मजाले पाक्छ हाम्रो आलु र सिमीको तरकारी। अब एक सिटी लगाउँछु म। सिटी लागिसकेको छ, हाम्रो तरकारी यस्तो देखेको छ। अब यसलाई चलाउनु पर्छ। यसमा अब अलि झोल भयो बनाएर खानु मन छ भने तपाईँहरूले झोल राख्न पनि सक्नुहुन्छ। म चाहिँ झोल नराखिकन यतिकै खान्छु। यसलाई एकछिन मजाले चलाउने। अब खानको लागि तयार भइसकेको छ हाम्रो आलु र सिमीको तरकारी चाहिँ। यो चाहिँ चिउरासँग खाँदा पनि हुन्छ, भुजा खाना चिउरा जेसँग पनि खान मिल्छ यसलाई चाहिँ।